सिन्धुपाल्चोकको पहाडको काखमा भोटेकोशीको चिसो पानीसँगै बगेको छ विकासको कथा। यो हो माथिल्लो भोटेकोशी जलविद्युत आयोजना, नेपालको पहिलो निजी क्षेत्रको प्रत्यक्ष विदेशी लगानीमा बनेको जलविद्युत आयोजना, जुन 45 मेगावाट क्षमतासहित देशको ऊर्जा सङ्कट हटाउने सपना बोकेर अघि बढिरहेको छ। 2053 सालमा सुरु भएको यो आयोजना 2057 सालमा सम्पन्न भई आजसम्म निरन्तर अगाडि बढिरहेको छ, ऊर्जा, आशा र अवसरसहित। तर यो आयोजना केवल बिजुली उत्पादनमा मात्रै सीमित छैन। यो आयोजनाले स्थानीय जनताको सेवामा सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न क्रियाकलाप गरिरहेको छ।
यो फुलपिङकटी गाविस चाहिँ भोटेकोशी पावर कम्पनीले बनाएको छ, किनभने उहाँको त्यो पावर कम्पनीको साइनबोर्ड पनि राखेको छ। र भोटेकोशी पावर कम्पनी तातोपानी र यो फुलपिङकटी गाविस हुँदाखेरि चाहिँ 45 45 22.5 लाख चाहिँ सामाजिक उत्तरदायित्व भनेर चाहिँ आउने रहेछ। 74-12 चाहिँ तपाईँको हाम्रो कार्यकालमा पनि 69 लाख रुपियाँ चाहिँ भोटेकोशी गाउँपालिकाको खातामा हुँदो रहेछ। अनि गाउँपालिकाको खातामा आउँछ। अहिले चाहिँ 1 करोड 90 लाख चाहिँ अब पठाउँछ गाउँपालिका खातामा, किनभने अहिले त अब वडाको खाता पनि नभएको, नियमले पनि सङ्घीयता भइसकेपछि खाता नभएकोले गर्दा त्यसो भइरहेछ। र माथिल्लो भोटेकोशीले सन्दर्भमा गर्दाखेरि भन्ने पर्दाखेरि हाम्रो प्रभावित पर्ने फुलपिङ खोकुन्डोल खेत डाँडा फुलपिङमा 3.5 करोडको काम गर्दैछ अहिले। त्यो कतिपय अस्ति 1000 मिटर ढलान हो, त्यो करिब करिब 600-700 सक्यो होला। अनि तल्लोपट्टि माथिल्लोपट्टि पनि मिसिन वाल लाउँदैछ र पोहोर पनि यहाँ थोरै वडा कार्यालयको रङरोगन पनि भोटेकोशीले नै गरेको छ। र माथिल्लो भोटेकोशी पावर कम्पनीले चाहिँ सामाजिक उत्तरदायित्व बाहेक पनि केही न केही स्वास्थ्य शिक्षामा पनि स्वास्थ्यमा पनि हाम्रो धुलीखेल शाखा हाम्रो हिन्दीमा वार्षिक 20 लाख रुपियाँ दिने रहेछ। त्यसले चाहिँ त्यो मर्मतभित्रको के के सामानहरू दिने रहेछ। र अरू चाहिँ सामाजिक उत्तरदायित्वको चाहिँ गाउँपालिका खातामा चाहिँ अब पहिला 69 लाख भनेर छ र यसमा चाहिँ नहुने रहेछ भनेर हामी कार्यपालिका निर्णय गरेर अहिले 1 करोड 90 लाख चाहिँ आउँछ भन्ने त्यो सुन्नमा आएको छ।
आयोजनाबाट प्रभावित स्थानीयले 10% सेयर पाएका छन्।
ल, दुवैलाई एकदमै हार्दिक बधाई छ। सम्पूर्ण आदरणीय महानुभावहरू, आज जिल्ला प्रशासनका।
यो सँगै शिक्षाको उज्यालो फैलाउन आयोजनाले कोदारी र झिर्पुका विद्यालयहरूमा शिक्षकको व्यवस्थापन गरेको छ।
हेलो नमस्ते, मेरो नाम दिपेन्द्र कुमार यादव। म यसै कोदारी माविको उमावि शिक्षक हुँ। यो हाम्रो हाइड्रो जलविद्युत योजनाले चाहिँ एउटा कम्प्युटरको शिक्षा दिनुभएको छ। उहाँ चाहिँ गोपाल प्रधान हुनुहुन्छ। जुन कम्प्युटर शिक्षकले गर्दा चाहिँ हाम्रो यो शैक्षिक स्तरलाई चाहिँ माथि उकास्नलाई निकै सहयोग गरेको छ। र यो भोटेकोशीमा जुन यो कम्प्युटरको योगदान अरू स्कुलमा पनि प्राय चाहिँ दिनुभएको छ, तर हाम्रो यो चाहिँ 77देखि नै यता चाहिँ हाम्रो नियमित रूपमा चाहिँ यो कम्प्युटर टिचर दिएर उहाँको सेलेरी चाहिँ 30,500 हाम्रो भोटेकोशीको होइन त्यो हाइड्रोबाट चाहिँ प्रदान गर्नुभएको छ, जुन हाम्रो स्कुलको लागि निकै नै सहज र होइन विद्यार्थी भाइ बहिनीहरूको लागि निकै नै उज्जवल भविष्यको लागि राम्रो भएको छ जस्तो हामीलाई लाग्छ। र यहाँ चाहिँ माथि नै हाम्रो कम्प्युटर ल्याब पनि चाहिँ छ, जुन कम्प्युटर ल्याबमा हाम्रा भाइ बहिनीहरूले प्रत्यक्ष रूपमा चाहिँ त्यहाँ गएर होइन पढ्न पाइरहेको छ, प्र्याक्टिकल गर्न पाइरहेको छ। र अहिले जुन आइसिटीको दुनियाँमा विज्ञान आइसिटीको दुनियाँमा चाहिँ कम्प्युटर नभई नहुने भन्ने खालको जुन एउटा शिक्षामा जुन प्राविधिकको यो योगदान हुनुपर्ने हो, जुन योगदान चाहिँ हाइड्रो पावरले चाहिँ पुरा गरेको छ हाम्रो कोदारी माविलाई, त्यो चाहिँ एकदम योगदान, त्यसको योगदान चाहिँ अस्मरणीय छ। र यस्तै योगदान चाहिँ हाम्रो होइन पछि पनि हुन्छ भन्ने जस्तो हामीलाई यो कोदारी माविको परिवारलाई लाग्दछ।
नमस्कार, धन्यवाद सर। म यस धिरपु माध्यमिक विद्यालयको प्रहर र यस धिरपु माध्यमिक विद्यालय भोटेकोशी हाइड्रो पावर कम्पनीबाट अलि बढी प्रभावित हुने ठाउँ अथवा नजिकै छ र यसले लामो समयदेखि हाम्रो स्कुलमा एकजना शिक्षकको व्यवस्था गर्दै आएको छ र शिक्षकको लागि मासिक 31,000 500 तलब दिँदै हाम्रो यहाँ चाहिँ लगभग 450 जना विद्यार्थी रहेको यस विद्यालयमा यो सहयोगले चाहिँ धेरै नै ठुलो काम भइरहेको छ अथवा मौजुदा जनशक्तिलाई चाहिँ नपुगेको जनशक्तिमा अझ यसले चाहिँ टेवा पुर्याइरहेको छ र यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद र अन्य काममा पनि।
आयोजनाले व्यवस्थापन गरेको कम्प्युटर शिक्षकहरूको व्यवस्थापनले विद्यार्थीको भविष्य उज्यालो बनाउँदैछ। सफा पानीको पहुँच छैन भन्ने गुनासो अब छैन। ड्याम नजिकका 100 किलोका बासिन्दा हुन् या फुलपिङकट्टीका 170 घरधुरी, आयोजनाको पहलले घर घरमा बगिरहेको छ जीवन दिने धारा। खुकुन्डोल सिमल बिसोना गोरेटो बाटो, नागबेली आकारको निलो रेलिङ सहितको बाटोले पर्यटक र स्थानीय दुवैलाई जितेको छ। अनि फुलपिङकट्टी पुग्ने 1 किलोमिटर पक्की सडक, जहाँ अब बर्सातमा पनि गाडी चल्छ। सामाजिक उत्तरदायित्व अन्तर्गत आयोजनाले स्वास्थ्यको हक सुनिश्चित गर्न डाँडागाउँ सामुदायिक स्वास्थ्य इकाइको भवन निर्माण गरेको छ, जहाँ पहिला स्वास्थ्य चौकी एउटा घरमा भाडामा कोठा लिएर सञ्चालन हुन्थ्यो। अहिले ओपिडी, ड्रेसिङ रुम, क्वार्टर सबै सुविधाहरू छन्। बिरामीको संख्या 10बाट 60 पुगेको छ। यही हो परिवर्तन।
नमस्ते, मेरो नाम चाहिँ रामचन्द्र राउत अनि घर चाहिँ खत्याड गाउँपालिका वडा नम्बर 8 मुगु थियो। त्यहाँबाट हामी अहिले चाहिँ कैलालीतिर बस्छौँ। यहाँ के अरे भोटेकोशी गाउँपालिका वडा नम्बर 4 को यो डाँडा गाउँ सामुदायिक स्वास्थ्य इकाइमा काम गर्न थालेँ। यहाँ चाहिँ अयब पदमा काम गरिरहेको छु। हाइड्रोले यो डाँडा गाउँ सामुदायिक स्वास्थ्य इकाइ के अरे इकाइको भवन बनाउनुभन्दा पहिला चाहिँ यहाँ हाम्रो एकजना त्यो बाको घरमा बनिरहेको थियो भन्ने मैले सुनेको थिएँ, बसिरहेको थियो अरे। त्यहाँ बस्दाखेरि अब एउटै घरमा घरको एउटा कोठामा जति कन्जस्टेड भएको थियो त्योभन्दा चाहिँ अब हाम्रो हाइड्रोको र पालिकाको सहयोगमा बनेको यो भवन बनिसकेपछि चाहिँ अब अहिले चाहिँ हेर्न सक्नुहुन्छ यो हाम्रो चाहिँ के अरे पेसेन्टको लागि बेड अलग, यहाँ ओपिडी जस्तो भएको छ, यतापट्टि ड्रेसिङ स्ट्रेसिङ गर्ने रुम अर्को बनाइदिनु भएको छ, त्यहाँबाट उतापट्टि त्यो अर्को त्यो नर्मल्ली एएनसीहरू चेक गर्नु पऱ्यो भने अनि त्यसपछि त्यो खोपहरू लाउनु पऱ्यो भने एउटा कोठा छुट्याएर त्यो 3-4वटा कोठा छ। बस्नलाई क्वार्टर पनि राम्रै भएको छ, पानी सानी बत्तीको सबै चाहिँ उहरू गरिराख्नु भएको छ। यसको लागि हाइड्रो र पालिका दुवैलाई धन्यवाद भन्न चाहन्छु। बिरामीको उपचारमा चाहिँ अहिले चाहिँ तपाईँको पहिला एउटै कोठामा बसेर अब त्यहीँ ड्रेसिङ गरिरहेको थियौँ, त्यहीँ सबै गरिरहेको थियौँ, त्यहीँ सबै भइरहेको थियो। अब अहिले कोठा कोठा अलग अलग हुँदाखेरि टक्क चाहिँ अब जुन प्रकारको पहिला जे होस् एउटा घरको एउटा कोठामा बस्दा र अहिले चाहिँ आफ्नै भवन भएर बस्दाखेरि चाहिँ बिरामी फ्लो पनि अब पहिला 8जना 10जनाबाट सुरु गरेको अहिले 50जना 40जना महिनामा यस्तै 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 पुग्ने भएको छ। यसमा अब राम्रै भएको छ।
धर्म संस्कृति बिना समाज अधुरो हुन्छ। आयोजनाले बौद्ध धर्मावलम्बीको लागि 45 लाखको लगानीमा फुलपिङकट्टीमा गुम्बा बनाएको छ, आस्थाको केन्द्र।
मेरो नाम दारिन्जन शेर्पा। अलिअलि सुरत चाहिँ हाम्रै चाहिँ प्रमुख लामाहरू ले चाहिँ यो हाइड्रो पावर भोटेकोशी बाटो हाम्रै भोटेकोशी चाहिँ बस वार्ड नम्बर 4बाट पनि हाम्रो चाहिँ भोटेकोशीको चाहिँ ऊबाट पनि अलिअलि चाहिँ योजना भएको, अनि हाम्रो चाहिँ प्रदेशबाट चाहिँ यताउता चाहिँ केन्द्रीय सरकारबाट पनि अलिअलि भएको हुनाले यो अलिक भएको हो। हाम्रो गाउँमा त हाम्रो बुद्धिस्टको चाहिँ धर्म र स्थितिलाई नै गोम्बा बनायो त हाम्रो गाउँले त सबै राम्रो खुसी छ हजुर। यो गोम्बा त बन्नु पर्यो, हाम्रो कल्चर हो।
मेरो नाम चाहिँ रविन्द्र पौडेल, भोटेकोशी गाउँपालिका वार्ड नम्बर 4। पहिलाको चाहिँ फुलमीकटी गाविस साबिकको वार्ड नम्बर 3। मेरो घर यहीँ नजिकै छ। हजुर, यो भोटेकोशी हाइड्रो पावर कम्पनी, यो माथिल्लो भोटेकोशी हाइड्रो पावर कम्पनीद्वारा चाहिँ सामाजिक उत्तरदायित्वको कामको लागि चाहिँ हाम्रो गाउँमा विभिन्न कामहरू गरिदिनु भएको छ। त्यसमा सबभन्दा ठुलो काम चाहिँ उहाँले अहिले भर्खरै 1 किलोमिटर रोड ढलान वाल र नालासहितको 1 किलोमिटर रोड ढलान गरिदिनु भएको छ। त्यसमा अहिले निर्माणाधीन अवस्थामा छ। प्लस यसमा यहीँ हाम्रो गुम्बाको लागि पनि मोटामोटी तपाईँको 45 लाखको सहयोग गर्नुभएको छ यहाँ गुम्बा निर्माण गर्नको लागि पनि। त्यस्तै गरी खानेपानी, यो 3-4वटा गाउँको लागि खानेपानीको पनि व्यवस्था गरिदिनु भएको छ। त्यस्तै गरी सेन्टेक्स यो ट्याङ्कीको पनि व्यवस्था गरिदिनु भएको छ। गोरेटो बाटो, खोकुन्डोलभन्दा माथिको गोरेटो बाटोको लागि पनि सहयोग गर्नुभएको छ। त्यो सबै सामाजिक उत्तरदायित्वको कामहरू चाहिँ उहाँहरूले गरिदिनु भएको छ। योभन्दा पछाडि पनि गर्ने प्रतिबद्धताहरू पनि गर्नुभएको छ।
तातोपानी र फुलपिङकट्टी दुवै वडामा वडा कार्यालय भवन निर्माण गरियो। जनताको सेवा अब छेउमै छ। आयोजनाले पालिकालाई प्रत्येक वर्ष 90 लाखको रोयल्टी सहयोग दिँदै आएको छ।
यो हाम्रो यो वडा कार्यालय भवन चाहिँ भोटेकोशी पावर कम्पनीबाट निर्मित भएको भनौँ न। उहाँहरूको कम्पनीबाट 1 करोड पैसा यता आएर एक करोडको भवन बनेको हो। उहाँहरूले चाहिँ 2078 सालमा चाहिँ यो सुरुवात गरेर 79मा काम सम्पन्न भएको। जस अब यो भवन बनिसकेपछि भूकम्प पश्चात बनिसकेपछि अब जो सेवाग्राहीहरूलाई धेरै सजिलो भएको छ। यस काम चाहिँ अब राम्रै भइरहेछ। यो भवन नबन्दा चाहिँ धेरैले अलिक सास्ती खेप्नु पनि परेको थियो। अब भवन छैन, कहाँबाट काम चाहिँ सुचारू गर्ने त, अब काम कहाँबाट दिने भन्ने कुरामा अलि कठिनाइ भइरहेको थियो। जस अब यो भवन बनिसकेपछि राम्रै भएको छ, सरल तरिकाले अब त्यो सेवा सुविधाहरू राम्रो भइरहेछ। अब यो तपाईँको यो भवन चाहिँ अब लगभग यो 24 घन्टा खुला हो। यो 2 नम्बर वडा कार्यालय चाहिँ यो यसमा अब बिदाको दिन पनि हुँदैन। अब बिदा भन्दा पनि अब यहाँ सेवाग्राही आएपछि काम चाहिँ उहाँको भएरै जानुहुन्छ, उहाँले काम लिएर सुविधा लिएरै जानुहुन्छ। यस्तै चलिरहेछ अहिलेसम्म। जस अब राम्रै भइरहेछ भनौँ।
जनताको सेवा अब छेउमै छ। आयोजनाले पालिकालाई प्रत्येक वर्ष 90 लाखको रोयल्टी सहयोग दिँदै आएको छ। 2071को जुरे पहिरो होस्, 2072को विनाशकारी भूकम्प वा 2073को भीषण बाढी, सङ्कटका ती क्षणमा पनि माथिल्लो भोटेकोशीले साथ छाडेन। मर्मत गरी पुनः बगायो उज्यालो र उज्यालोको बाटो। स्थानीयलाई रोजगारी, युवा क्लबलाई सहयोग, मठ मन्दिरदेखि चर्चसम्म संरक्षण र सामाजिक सद्भावमा समर्पित, यही हो माथिल्लो भोटेकोशी पावर कम्पनीको सामाजिक प्रतिबद्धता। ऊर्जा मात्र होइन, उज्यालो, विश्वास र विकास सँगै बगिरहेको छ भोटेकोशी धारामा। यसैले त जनताको विकासका लागि माथिल्लो भोटेकोशी एक सहयोगी आयोजना बन्न सफल भएको छ।